दर्शन नमस्ते हजुरहरू, आरामै हुनुहुन्छ, कुशलै हुनुहुन्छ। आज छुट्टी छ हैन, छुट्टीको बेला विभिन्न काम गर्नुपर्छ। एक हप्ता त्यत्तिकै बसिन्छ, ड्युटी गइन्छ, आइन्छ हैन, खाइन्छ, पकाइन्छ। तर छुट्टीको दिन चौपट्ट कामहरू भएर दिमाग खराब हुन्छ। अब के छ भन्दाखेरि लास्टमा आइरन लगाउनु पर्ने स्थिति छ। खाना पकाइयो, मार्केट गइयो, अनि त्यसपछि रुम साफ गरियो, अनि त्यसपछि एकछिन सुतियो हैन, अनि त्यसपछि उठ्यो। अब ठ्याक्क भोलि रेडी भनेर 5 बजे हुनुपर्छ हैन। 5 बजे ठ्याक्कसँगले रेडी हुनुपर्छ। अनि त्यही भएर चटक्कसँगले अब के छ भन्दाखेरि आइरन लगाउनु पर्यो है। आइरन सारा लगाएपछि भोलि हिरो भएर जानुपर्छ। अब ठ्याक्कसँगले हैन, जिन्दगी यस्तै छ, विदेशमा चलिरहेछ। हजुरहरूको के छ खबर खबर? नेपालतिर त अहिले आन्दोलन हैन, नेपाल कहिले बन्दैन, नेपाल कहिले बन्दैन, यो थाहा छ। जुनै मान्छे आओस्, जुनै पार्टी आओस्, हुने केही पनि होइन। तपाईँ हामी भनेको के त भन्दाखेरि गधा जस्तो काम गर्नुपर्छ। आफ्नो जिउको धनको केही सुरक्षा छैन अहिले नेपालमा। बरु मलाई त गजब लाग्ने एउटा कुरो चाहिँ के छ भन्दाखेरि राजा हुँदाखेरि बरु हैन न्याय पाइन्थ्यो, एउटा व्यवस्था थियो, राम्रै हुन्थ्यो। अहिले त बाफरे बाफ, बाफरे बाफ, तिनवटा त सरकार छन्, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार। अनि कसरी बाँच्ने, कति तिर्ने? चुसेका चुसेकै छन्, लुटेका लुटेकै छन्, कसरी बाँच्ने? अनि नेपालको स्थिति त्यस्तो हुँदा हुँदा नेपालमा बसेर के गर्ने हैन? वैदेशिक रोजगारमा हिँड्नै पर्छ। बरु अरूको टोयलेटै घोटौँ, बरु जामी कामै गरौँ, सन्चता हुन्छ हैन। अनि एक दुई पैसा यसो पनि हुन्छ हैन। त्यही भएर म चाहिँ भन्ने गर्छु साथीभाइ हो, इष्टमित्र हो, विदेशलाई जानै पर्छ र आउनुपर्छ। म चाहिँ विदेशमा छु अहिले हैन, विदेशमा यसो बसिएको छ, जिन्दगी चलाइरहेको छु, सबै कुरा अब राम्रै चलिरहेछ। दुःख भन्ने कुरा नेपालमा पनि त्यही हो, जहाँ गए पनि दुःख त भइ नै हाल्छ हैन। दुःखसँग डराउने होइन। तर नेपालको स्थिति हेर्ने हो भने जुलुस आन्दोलन हैन, तपाईँ हामी त बस्नु हिँडडुल गर्नै सकिँदैन। अहिलेको परिस्थिति त्यस्तो छ नेपालमा। अनि नेपालमा बसेर भो त अहिले सकिँदैन बाबा, सकिँदैन। अनि यस्तै यस्तै छ मेरो छुट्टीको दिनको पारा यस्तै छ। अब आइरन लगाइसकेपछि फेरि उत्तानो परेर सुत्ने। अब बाबाई, नमस्ते।